संखुवासभाका महिलाहरु जंगलमा पाइने अल्लोबाट बिभिन्न सामग्री निर्माण गरी स्वरोजगार भएका छन्। स्थानीय स्तरमा रहेको सम्भावनाको पहिचानले बिना लगानी र कम मेहनतमै गाउँमा स्वरोजगारी सिर्जना भएको छ। एक रिपोर्ट।
संखुवासभा बालाकी कृष्ण कुमारी कुलुङलाई अल्लोले स्वरोजगार बनाएको छ। जंगलमा खेर गइरहेको अल्लोबाट विभिन्न प्रकारका सामग्री निर्माण गरी देश विदेश निर्यात गरेर वार्षिक 5 लाख आम्दानी गर्न सफल हुनुभएको छ। उहाँले सञ्चालन गरेको अल्लोको कपडा उद्योगमा सिस्नो टिप्नेदेखि तान बनेर कपडा उत्पादन गर्ने काममा 300 बढी महिलाले रोजगारी समेत पाएका छन्। अल्लो व्यवसायी कृष्ण कुमारी कुलुङ।
हामी चाहिँ अब जो व्यापार होइन पसलहरू खोलेको छौँ, जो व्यवसाय छौँ, त्यहाँदेखि मात्रै नभएर अरूले पनि छिटफुट होइन, जो चाहिँ जहाँ बस्नुहुन्छ त्यसरी चाहिँ अब बिक्री वितरण कोसेलीको रूपमा होइन, त्यसरी जाँदाखेरि जिल्लादेखि अनुमानमा चाहिँ त्यस्तो चाहिँ हाम्रो जिल्लामा पैसा चाहिँ भित्रिन्छ होला लाग्छ मलाई होइन।
यहाँका उद्यमी महिलाले अल्लोका कोट, सल, पर्स, झोला, टोपी, जुत्ता लगायतका सामग्री निर्माण एवं बिक्री गर्ने गरेका छन्। अल्लोबाट निर्मित कपडा तथा अन्य सामग्रीको माग बढ्न थालेपछि कुलुङ जस्तै संखुवासभाका 1000 भन्दा बढी महिला अल्लोबाटै आत्मनिर्भर भएका छन्।
धागो बनाउनेहरू हुन्छ, सल मफलर बुन्नेहरू हुन्छ, सबै घरमा छ। हाम्रो बाला सिसुवा तामको माग्दा सिलिजोङको जति सबै रोजगार भनेको यही अल्लो हो। अरूभन्दा पनि यही अल्लै छैन भने त अब त्यहाँको समस्या त धेरै हुन्छ होइन। अल्लै छैन भने त अब त्यहाँको जनजीवन नै ठप्प हुन्छ जस्तो लाग्छ मलाई।
घरेलु तथा साना उद्योग कार्यालय संखुवासभाले वार्षिक 330 भन्दा बढी साना तथा घरेलु उद्योगीलाई विभिन्न प्रकारका सिपमूलक तालिम समेत दिँदै आएको छ। घरेलु कार्यालयमा 3300 साना उद्योगीले व्यवसाय सञ्चालन गरेर आयमूलक काम गरिरहेका छन्। संखुवासभाको सिलिचोङ गाउँपालिकाको बाला, सिसुवा, तामकु, माङतेवा, याफू, हटिया लगायतका गाउँमा अल्लो पाइन्छ। यहाँ उत्पादन गरिएका अल्लोका सामग्रीहरू भारत, पाकिस्तान, कोरिया, बेलायत, अमेरिका लगायतका देशमा समेत निर्यात हुने गरेको छ। संखुवासभामा वार्षिक 3 करोड बराबरको अल्लोजन्य सामग्रीको कारोबार हुने गरेको छ।